नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 गते सुरु भएको जेनजी आन्दोलनले 36 घन्टाभित्र जे उथलपुथल गर्यो, के यसैका लागि थियो? विद्यमान संविधान जीवितै राखेर प्रधानमन्त्री मात्रै फेर्नका निमित्त थियो? आज व्यापक प्रश्न उठ्न थालेको छ जेनजी आन्दोलनमाथि र 72-73 जना जति मान्छेको मृत्यु भयो, रगत बग्यो, गोली खाए, उनीहरूलाई धोका भयो भन्ने प्रश्न उठ्न थालिसकेको छ। केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो, विशेष तरिका भनेर जुन संविधानको धारा 61(4) अनुसार भनियो, त्यसपछि के फरक पर्यो त? यत्रो मान्छे मरेको एउटा प्रधानमन्त्री फेरेर अर्को प्रधानमन्त्री र एउटा मन्त्रीमण्डल फेरेर अर्को मन्त्रीमण्डलका लागि थियो। अब जनजनमा प्रश्न उठ्न थालेको छ। नेताका घर जल्दा पैसाका जुन अवस्था देखिए, कोही जलेका छन्, कोही टिपेका छन्, नेपाली पैसादेखि विदेशी पैसासम्मको त्यो छ्यालब्याल कहाँबाट आयो पैसाको स्रोत? यो सरकार बनेपछि यी पैसाका स्रोत के हुन् भनेर यी नेताहरूमाथि मुद्दा चलाउनु पर्थ्यो। प्रधानमन्त्रीदेखि गृहमन्त्री हुँदै सिडिओसम्मलाई गोली चलाएको अभियोगमा मुद्दा चलाउनु पर्थ्यो। केही पनि नगरेर यो सरकारले हार्दिक श्रद्धाञ्जली बाहेक केही पनि नगरेको अवस्था छ। के निकास होला त यसरी? दुला पसेका दलका नेताहरू चेचेन मेमे गर्दै खरानीबाट उठ्ने उद्घोष गरेका छन्। समाधान के हो? अर्को एउटा विद्रोह फेरि जरुरी छ भनेर भन्न थालिएको छ। वर्तमान सुशीला कार्कीको नेतृत्वको सरकारले निकास देला, दिएन भने के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर निकै लामो समयदेखि अब एउटा खतरनाक उथलपुथल हुन्छ, भयावह हुन्छ, भागाभाग हुन्छ भनेर विश्लेषण गर्दै आउनुभएका खेमराज सेढाईसँग म संवाद गर्दैछु। उहाँले वर्षौँदेखि भनेको कुरो भदौ 23 र 24मा देखियो। उहाँको के छ यसमा प्रतिक्रिया जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश बाबु।
मसँग तपाईँले डे वानदेखि नै भनेका कुराहरू हेर्दै जाने हो भने एउटा ठुलो उथलपुथल हुँदैछ, भयावह स्थिति आउँदैछ, राजनीतिमा 10 रेक्टर स्केलको भूकम्प जाँदैछ।
10 रेट
यहाँले निरन्तर भन्दै आएको र मैले खै कहाँ आउँछ, कहिले आउँछ, तपाईँले भनेको कुरा कहिले पनि भएन भनिरहँदा पख्नुहोस् पख्नुहोस् भन्नुभएको थियो। भाद्र र 23 र 24 गते जे देखियो नि, यहाँले भन्न खोजेको कुरा त्यो थियो कि अझ योभन्दा अरू केही बाँकी छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, केही पनि भएको छैन। अब अहिलेको परिस्थिति होइन होइन होइन, केही भयो नभए भन्न सक्दिनँ, तर कुरा के छ भनेदेखि चाहिँ अहिलेको हेर्दाखेरि त त्यो बिचरा सही जो बच्चाहरू 72-75 जनाको ज्यान गयो, बेकार जस्तो भयो।
भएको छैन,
हेर्नुहोस्, तिनीहरूको रगतमा होली खेल्यो र त्यो रगतबाट के त भने एउटा अर्कै चिज पो जन्मियो। हेर्नुहोस् चाहिँ है कि त्यो रगतको बिचबाट चाहिँ नि हामीले अर्कै परिकल्पना गरेका थियौँ र सायद त्यो एनजिओ ग्रुपले पनि के त त्यही परिकल्पना गरेको थियो होला। र त्यस कारण मैले के भनेको थियो भने पोखरा जान बस छुटेको हो, पोखरै नपुगिकन के गर्दै त मुङ्लीमा गएर के गर्दै त टुङ्ग्यो त यो त चाहिने हेर्नुहोस्। र त्यस कारण उनीहरूको माग के थियो, उनीहरूको उद्देश्य, त्यसलाई त केही पनि सुनवाई भएन। अनि त्यसपछि कुरा के भयो त भनेदेखि चाहिँ नि अब को एनजी को एनजी, अब यहाँ त कुरै नबुझ्ने भयो हेर्नु चाहिँ नि। जम्मैले म एनजी ग्रुप भनेको छ, म एनजी ग्रुप भनेको छ, अब त्यसको लिडर पनि को हो थाहा छैन। एउटा सुदन गुरुङ लिडर मानिस उसैले लखेट्न थाल्यो भने चाहिँ फेरि चाहिँ हेर्नुहोस्। र त्यस कारणले जुन काम भयो अहिलेसम्म केही पनि भएन। त्यस कारण मान्छे मरे, भौतिक संरचनाहरू जल्यो होइन।
त्यो बाहेक केही पनि भएन।
त्यसपछि के त ओलीको ठाउँमा के त
सुशीला बाको ठाउँमा आमा आउनु,
चाहिँ सुशीला आउनुभयो, बाको ठाउँमा आमा आउनुभयो र चाहिँ केही पनि जो हुनुपर्ने कुरा केही पनि भएन। र त्यस यसलाई मैले के भने टेलर हो यो, होइन। त्यस कारण जुन रामचन्द्रजी अहिले फुर्ती दिएर युक्तिका गरेर के बचाएँ भन्नुहुन्छ, उहाँ हुस्सु बाहुन हो त्यो, र चाहिँ अनाधिकृत मान्छे हो, उसले चाहिँ शपथ खुवाउनै मिल्दैन, किन उहाँले शपथ खुवाउन पनि मिल्दैन, सुशीलाजी शपथ लिन पनि मिल्दैन, होइन कि? साँच्चीकै भन्ने हो भने त यिनलाई त इमिडिएट, मैले के त मिलिट्री पनि कहाँ छु के हो मलाई थाहा छैन। जबकि संसारमा मिलिट्रीले कु गर्ने भने त यस्तै हो, यस्तै बेलामा हो। र त्यहाँ थाइल्यान्डदेखि लिएर जहाँ पनि के त त्यही दिनै शासन हातमा लिएर यदि यो देशलाई स्थायित्व दिने हो भने त यी कुडा काप्चाबाट त देश भएन, यो देशद्रोही रहेछन् र देश भाँड्ने, देशलाई सर्वनाश पार्न आएछन् भन्ने सबैलाई थाहा हो, सबैलाई थाहा भयो। र त्यत्र पैसाका डुङ्गुरका डुङ्गुर सुन र गहना र दुनियाँ लुटाबाट देख्दाखेरि त कहाँ पुगेछ त देशको बजेट, र किन देश गरिब भएछ, किन जनताको हालत पत्ला भएछ भन्दाखेरि त यिनले गरिसकेछन् जम्मै। अनि त्यसो देखिसकेपछि मेरो परिकल्पना चाहिँ के छ भने जुन अन्यायपूर्ण तरिकाले जस्तो विश्वेश्वर प्रसाद कोइरालाले जुन कुरा चाहिँ के त भनेर जानुभयो, उहाँले के भन्छ नेपाल जस्तो ठाउँमा राज संस्था के चाहिन्छ चाहिन्छ है जहिले पनि। र अस्ति यो टेलिभिजनमा गएको 2 हप्ता पहिला यी जीवराम भण्डारीसँग विश्वमोहन थापाले चाहिँ इन्टरभ्यू दिनुभयो। उहाँले 79 वर्षमा अस्ति 24देखि हिँड्नुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो के त भने बारम्बार विश्वेश्वर बाबुले विश्वबन्धु त्यस कारणले के त भने राज संस्था चाहिँ चाहिन्छ हाम्रो देश, हामी जस्तो देशमा, बुझ्नुभयो भन्दा किन भन्दाखेरि चाहिँ केही गरी हामीले कुनै ठाउँमा बाध्यतावश सही गर्न पर्ने भयो भने पनि, चुक्यौँ भने पनि त्यो राजालाई सोध्नुपर्छ भनेर हामी उम्किन पाउँछौँ भनेर चाहिँ विश्वेश्वरले अपरिहार्य भनेको थियो। मोहन शमशेरले गर्न नसकेका काम यी दलालले गरे। मोहन शमशेरले पनि के गर्यो त भनेदेखि चाहिँ राजा हटाउन चाहेन नि। राजा त्रिभुवन के त भनेदेखि चाहिँ तपाईँको भागे एक प्रकारले गद्दी छोडेर हिँड्यो भने त, छोडिसकेपछि काँडो ज्ञानेन्द्र भइसकेपछि मोहन शमशेरले राजा बन्न सक्थ्यो आरामसँग, भन्दा उनीहरूले अपराध सुनाउँथे, उनीहरू सबै कुरा त उनीहरूले गर्थे, राजा भन्ने कोही थाहा थिएन मान्छेलाई। तर के त भने गइसकेपछि म राजा भएँ भनिदियो भए त तोपको सलामी नै आउँथ्यो, सबै आउँथ्यो, एउटा भाइलाई प्रधानमन्त्री बनाइदियो भए हुन्छ। तर राज संस्थाको विषयमा र देश र परिस्थिति चाहिँ मोहन शमशेरले बुझाएर छ। हेर्नुहोस्, मोहन शमशेरले बुझाएर छ, उसले सकेन र 4 वर्षको सिँगानी बच्चालाई ल्याएर के गरिदियो त, राजा बनायो नि त। उसले बुझाएर छ देश पनि रहँदैन, के त भने म पनि रहँदिनँ भन्ने सिलसिला भइसक्यो। यी दलालले के गरे त, यिनले धोकाधारीपूर्ण ज्ञानेन्द्रलाई धोकाधारीपूर्ण के त यिनीहरूले निकाले। हेर्नु, निकालेको त्यो अनाधिकृत मान्छेले 250 वर्षको विरासत बोकेको राज संस्थालाई के त ट्याङ ड्याङ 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 उदाउर जन्म सङ्ग्रह केही पनि नगरेर निकालेको। हेर्नुहोस्, किन रहेछ त देश लुट्न रहेछ। हेर्नुहोस्, त्यसले भए देश लुट्न दिँदैन भनिसकेपछि राजा ज्ञानेन्द्रले के गरिदियो भने चाहिँ नि, म त भन्छ मूर्खतापूर्ण भन्छु मैले, उहाँले के गरिदिनु भयो त, जस्तालाई त्यस्तै गर्नु पर्थ्यो। र त्यस कारण 46 जनामा जम्मा 19 जना मान्छे मर्दाखेरि उहाँले 62 सालमा जम्मा 19 जना मान्छे मरे, 19 जना मर्दाखेरि चाहिँ के त उहाँले गद्दी त्यागेर के त ल देशको राम्रो हुन्छ भनेदेखि चाहिँ तिमीहरू के गर त जाऊ ल जाऊ त छोडिदियो होइन।
62 सालमा 19 दिनमा 19 जना।
भनेपछि अहिले आज यत्रो म्यासेकार हुँदा पनि अझ यिनीहरूका छाउरा के गरिरहेछ, उफ्रिरहेछन् हेर्नुहोस्। र यिनीहरूले मार खान त छँदैछ हेर्नुहोस्।
अब जस्तो तपाईँले चाहिँ मुगलिनसम्म मात्रै पुग्यो, पोखरा जानुपर्ने गाडी त्यहीँ गएर रोक्यो होइन?
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, त्यति हो, त्यति हो, बेलै भएको थिएन, नेगोसिएसन गर्ने बेला भएको थिएन।
के हो त एजेन्डा के थियो? जेनजीको हो नि त आन्दोलन त, जेनजीको आन्दोलन हो।
एजेन्डा भ्रष्टाचार
जेनजीको आन्दोलनमा केही होइन, जस्तो उनीहरूको पहिलो माग सामाजिक सञ्जाल बन्द थियो, त्यो खोल्नुपर्छ भन्ने थियो एक।
यिनीहरूले सबै फाल्न चाहेको थिए,
दुईमा उनीहरूको माग थियो भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। तिनमा चाहिँ प्रत्यक्ष कार्यकारी हुनुपर्छ।
हुनुपर्छ,
चारमा चाहिँ गठबन्धनको संस्कार अन्त्य गर्नुपर्छ।
अन्त गर्नुपर्छ, संविधान खारिज हुनुपर्छ भनेको छ, भनेको छ, भनेको छ, भनेको छ, एउटा ग्रुपले भनेको छ।
संविधान खारेज त भनेको छैन क्या, कहाँ छ, छैन। हो त्यो को हो त? अब एउटा ग्रुप भन्नु पनि तपाईँले
अब सुन्नु, अब भन्दाखेरि यो के भयो त भने अब कसले बिचमा गएर चाहिँ के त भने ड्राइभरलाई घोक्र्याएर आफूले गाडी लिएर हिँडिदियो हेर्नुहोस्, भन्नु भएन कि।
खासमा जुन प्रेस मिट भएको छ नि पत्रकारसँग,
अब प्रेस मिट पनि हेर्नुहोस्, पिटापिटी छ।
होइन मैले भन्न खोजेँ, उनीहरूले एउटा ब्यानर बनाए सामाजिक सञ्जालमा, टिकटक मात्रै थियो, अरू लाइभ अरू सामाजिक सञ्जाल बन्द थियो। उनीहरूले टिकटकबाट नेपोटिजमको विरोध गरे, नेताहरूले कमाएको पैसा उनका छोराछोरीलाई यस्तो मस्ती छ भन्ने तरिकाले नेताका छोराछोरीका विरोध गरे, नेपो किड्स होइन।
नेपो किड्स भन्छ त्यसलाई।
अनि त्यसपछि उनीहरूले अर्को भने भ्रष्टाचारको कुरा गरे, तर त्यहाँ संविधान फाल्ने भन्ने कुरो कहीँ थिएन क्या आन्दोलनको बेला। यो कहाँबाट आयो, कसले घुसायो यो? फेरि यहाँ छ क्या घुसपैठ भने यहाँबाट सुरु भएको छ। संविधान फाल्ने भन्ने त्यो आन्दोलनको ब्यानरमा कहीँ छैन।
होइन, तपाईँको संविधान फाल्ने भन्ने संविधान फाल्ने त भन्नै पर्दैन नि, किनभने जब कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिसकेपछि
किन? त्यो संशोधन त हुन्छ नि।
होइन, यो संविधानले त्यो त देखाएको छैन, भन्नु भएन कि। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जुन क्रान्ति भयो हुनुपर्ने थियो, मैले त बारम्बार तपाईँलाई पनि भनेको थिएँ, दमनलाई भनेको थिएँ, र यिनीहरूलाई दशा कहिलेदेखि लाग्यो भनेदेखि चाहिँ होइन, दशा लागेको थाहा हुँदैन हेर्नुहोस्। त्यस कारण अङ्ग्रेजीमा भन्छ मिसफर्चुन कम्स एलोन भन्छ अङ्ग्रेजीमा, बुझ्नु भएन कि। अनि त्यसलाई मैले उल्टा गरेर नेपालीमा के भनेको छु भने दशा बाजा बजाएर आउँदैन, दशा एक्लै आउँछ, भन्नु भएन नि कुरा नि। यिनीहरू दशा के त, यिनीहरूले नराम्रो काम त गर्दै गए, यिनीहरू बिस्तारै तानाशाह बन्दै गए। जब राजाको भ्रमण सुरु भयो अधिराज्यभरि, यिनीहरूलाई के त भने ख्याल ख्याल भयो त्यो, अनि यिनीहरू बुझेन, ए त्यत्तिकै आयो, उनीहरूले पैसा दिएर भिड ल्याइराखे। राजा ज्ञानेन्द्रसँग कति पैसा कति चाहिँ भिड आयो, मिनिमाइज गर्दै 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 गएर जब राजाको स्वागत के त भने एयरपोर्टबाट देखिसक्दाखेरि पनि यिनीहरूले चेत आएन। चेत नआइसके जब चैत 15 गतेको जुन यिनीहरूले म्यासेकर गरायो, गराइसकेपछि आफै गोली हान्यो, आफैले मान्छे मार्यो, निहत्था मान्छेले मार्यो, त्यसपछि सयौँजना घाइते बनाइदियो। अनि त्यति गरेपछि जो आयोजक हो त्यसैलाई के सुट एट साइट भनेर के त दुर्गा प्रसाईलाई सुट एट साइट भन्ने अर्डर हो भागेर के त गृह मन्त्रालयले मलाई सूचना गर्यो भनेर भागेर भइसकेपछि आफू गोली हान्ने, बुझ्नु भएन कि? अनि गोली खानेलाई चाहिँ मुद्दा लगाइदिने हेर्नु, त्यसमा म पनि परेँ। तपाईँलाई प्रत्यक्ष मात्रा थाहा छ होइन, तपाईँ त भेट्नै जानुभएको थियो मलाई कस्टडीभित्र। र त्यस कारणले अब उसलाई के भयो त भनेदेखि चाहिँ, अनि त्यसै भए दार्शनिकले के भनेको छ भने एउटा के त भने मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन। र ओलीजी महाराजले बाङ्गौला देखाउँदै फुर्ती दिनुहुन्थ्यो, यसो गर्छु उसो गर्छु भनेर भनिसकेपछि अनि उनीहरू थ्योरी के त, जस्तो काङ्ग्रेस त डेमोक्रेटहरू त ब्यालेटमा विश्वास गर्ने, यिनीहरू बुलेटमा विश्वास गर्ने। हेर्नु यिनीहरूको थ्योरी नै के थियो भने political power grows under the barrel of gun fire, बन्दुकको नालीबाट के त राजनीति हुन्छ निस्किन्छ भनेपछि अनि ओलीजीलाई अब धङधङी भयो। अनि अघिल्लो दिन गोली हानिदिनु भयो, मान्छे मर्ने मरे, जल्ने जले, अनि जो आयोजक त्यसैलाई मुद्दा लगाइदिनु भयो हगि। अनि त्यसपछि के त भने एउटा त्यत्रो मान्छे मरिसक्दाखेरि के त भने एउटा सरकारी आयोग सुद्धा पनि उहाँले गठन गर्न मान्नु भएन त्यो चैत 15 को।
यहाँले चैत 15 को कुरा गर्दै हुनुहुन्छ।
अब त्यसपछि त्यो घटना घट्दैमा जब राजा ज्ञानेन्द्रको एयरपोर्ट र त्यो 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 चैत 15 गते चाहिँ त्यो गोलीसोली लाने 5 लाख मान्छे आउनेवाला थियो त्यो दिन। र त्यस कारण त्यो बिचैमा त्यो जुन भित्रले जब तपाईँको के त भने नियत्था मान्छेमाथि मान्छेको रगत जब जमिनमा खस्यो, मैले त्यही बेला तपाईँलाई कसलाई भन्ने थिएँ अब क्रान्ति सफल भयो। अब क्रान्ति सफल हुन्छ भने त्यो सुर बढ्यो, यसलाई मूर्खस्य ठिङ्गो बलम भन्छ भन्नु होइन कि। अनि त्यसपछि त्यही यिनले के गर्यो त, तपाईँले यहाँ हेर्नुहोस् 23 गते, अब 23 गते ऊ त्यहाँ हेर्नुहोस् नयाँ मन्त्री परिषदको 23 गते भइसक्यो नि बेलुका मन्त्री परिषदमा उसको हुँकार ओलीको
पुरा सुरक्षा अङ्गका चारवटै प्रमुखहरूलाई उहाँले धम्काउनु भएको छ।
होइन, त्यो मात्र त्यहाँ डिटेलमा दिएको छ हेर्नुहोस् है।
मैले हेरेको छु, धम्काउनु भएको छ।
है उहाँको अब दशा लागेपछि नि
त्यो 19 जना मरेपछि पनि उहाँलाई किन छोएन त्यसले चाहिँ?
होइन, उहाँलाई सिधिनु थियो भन्दा होइन, उसलाई सिधिनु थियो मूर्ख। अनि बन्दुकको नालबाट के म दबाउँछु, अनि बच्चालाई जथाभावी गोली हान्नुभयो। हामी चाहिँ उहाँलाई उही दुर्गा प्रसाईहरूले हामीहरूले गरेको आन्दोलन जस्तै भोलिपल्ट कर्फ्यू लगाएपछि सही भागा हुन्छ भनेपछि अनि उहाँले के गर्नु, कर्फ्यू लगाइदिनु भयो। त्यहाँ प्रदीप पौडेलले भनेको छ नि त्यो मन्त्री परिषदको पुरा विवरण भएर यस्तो यस्तो गर्नुभयो उहाँले। अनि गरिसकेपछि भ्याएन ब्ल्याङ्क फायर भयो।
जस्तो नि यहाँले चैत 15सँग जोडेर
त्यो बेलामा नेगोसिएसन गरेर के हुन्थ्यो,
ठिक छ, भदौ 23सम्म यहाँले ल्याउनुभयो। अब भदौ 23मा यसको मूल कारण चाहिँ उहाँले सामाजिक सञ्जाल बन्द गरेकै कारण चाहिँ थियो होइन?
त्यही नै हो एक त। त्यो मात्रै नभनौँ उमेशजी, म त्यसरी मान्दिनँ।
त्यो के छ अरू के छ?
त्यसो के छ भने यो एकै अधिराज्यभरि एकैचोटि सल्किनु भने त यसको के त भने यिनीहरूको के त भने इन्टेलिजेन्स खतम।
होइन, त्यो
यो भैया कुत्ताले के गर्यो भनेदेखि चाहिँ सबै इन्टेलिजेन्स त बरफ बाघ सकेर उसकै भित्र हाल्यो, हो मातहतमा राख्यो भनेपछि भित्र हाल्यो त बालटारमा, उसले नभनिकन उनीहरू नचल्ने भए त्यसलाई स्वशासित छाडिदिनु पर्थ्यो।
प्रधानमन्त्रीकै मातहतमा राखेका छन् नि गुप्तचर विभागलाई
बुझ्नुभयो भने कि हेर्नुहोस् पञ्चायतकै पिरियडको कुरा गर्छु म, एकजना म नाम लिन्न, म स्कुलमा पनि यस्तो त सिआइडी भइसकेको रहेछ विद्यार्थी, बुझ्नुभयो त।
विद्यार्थी।
त्यो त हाम्रो म पहिला चाहिँ स्कुलदेखि नै एक्टिभ हेर्नुहोस् है कि, म स्कुलदेखि नै एक्टिभ, म स्कुलमा प्रेसिडेन्ट, त्यो मान्छे नजिक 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 हुँदै आयो भन्नु भएन। पछि गएर थाहा भयो जब म कलेज पढ्न थालेपछि घर आउने गर्न त ऊ त के अरे सिआइडी पो रहेछ हेर्नुहोस्, भन्नु भएन कि। त्यतिसम्म नेटवर्क थियो र जिल्ला जिल्लामा के भनेर नाम राखेको थाहा छ, सिडिओ अन्तर्गत जनसम्पर्क अधिकारी। त्यो यो त सुन्नु, जनसम्पर्क अधिकारी कत्रो नेटवर्क थियो भने
हिजो मैले यहाँ तपाईँलाई यसलाई अझै बल पुग्ने गरी भनिदिन्छु। एकजना आर्मीका रिटायर्ड जर्नलले मसँग कुरा गर्नुभएको थियो, उहाँले भन्नुभयो कि गणेशमान, कृष्णप्रसाद र विशेश्वरका ड्राइभर नै सिआइडी रहेछन्, उनीहरूलाई थाहा थिएन भनेर भन्नुभयो कि उहाँले।
त सुने मैले। हो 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 हो
उनीहरू कहाँ खान्छन्, कहाँ बस्छन्, के गर्छन् भन्ने कुरा गुप्तचर विभागमा आइसकेका हुन्थ्यो।
यो बाबु अहिले होइन, एकजना भूतपूर्व गृहमन्त्री काङ्ग्रेसका, अहिले नाम नलिउँ, उहाँले भन्नुहुन्थ्यो कि नाम किन लिइदिनु बिचरा होइन, र उहाँले भन्नुहुन्थ्यो बाबा मनमोहनको भान्से हाम्रो पैसा खान्थ्यो, माधव कुमार नेपालको बाहिरपट्टिको कोकोला दोकान हाम्रो थियो, त्यो हो नेटवर्क भने।
त्यो काबिल, त्यति काबिल थियो र क्या त्यति बेला।
अनि उसले चाहिँ के हो भने त्यो उसले बिना उसैले सिआइडी पो गर्यो
अनि अहिले त सिआइडी पुलिसले, गुप्तचरले अथवा जनसम्पर्कले काम गर्छ के त?
होइन, केही पनि काम गर्दैन। जम्मै भजन मण्डली यिनीहरूलाई खैँचडी दियो भने के यिनले होइन, यिनले बसेर खैँचडी पऱ्यो ओली नाच्ने होइन कि, यिनले खैँचडी बजाउँथे, यिनलाई बेकार बनायो।
सब मान्छेलाई थाहा छ यो त सिआइडी पुलिस हो भन्ने सबैलाई थाहा छ।
यसले के सोच्यो भने आफ्नो करप्सन बाहिर पनि निकालिदिन्छन् कि त्यो संस्थाले, अनि देशलाई हेर्नु पर्ने यसले के गर्यो आफ्नो अन्तर्गत राखी यसलाई दशा त्यहाँबाट लाग्यो हेर्नु
अहिले होइन नि त, पहिलो प्रधानमन्त्रीत्व कालमा यो राख्यो
होइन, उसले त्यति कसस हो। अनि त्यसपछि जब अब अपराधीले के गर्छ, अपराधै गर्ने मान्छेले लिएर अख्तियारमा राख्यो, बुझ्नु भएन कि। जसको के त भनेदेखि चाहिँ उसले पोलेको छ चाहिँ नि त्यो भुटानको शरणार्थीको चाहिँ उसले एकनाथी केले टेकनाथ रिजालले यस्तो पोलेको छ, त्यो उसमा चाहिँ त्यो गृह सचिव हुँदाखेरि र अर्को कुरा के गर्यो भन्नुहुन्छ भनेदेखि चाहिँ नि जस्तो वाइड बडी काण्डमा होइन अध्यक्ष को छ त भनेदेखि चाहिँ सञ्चालक समितिको अध्यक्ष छ टेम्परा राई होइन।
भुटानी शरणार्थीमा त्यही प्रेम कुमार राई,
र त्यस कारण त्यसपछि पछि पैसा निकासी गर्ने फेरि सञ्चय कोषको अध्यक्ष छ कोही, अनि उसले चाहिँ मुद्दा नलाग्ने, किन ओलीको चाहिने आठपरिया, ओलीको लङ्गौटी धुनी त्यो फटा हेर्नु चाहिने, उसलाई मुद्दा नलाग्ने।
त्यही प्रेम कुमार राई।
र यिनीहरूले ऐन कानुन दुईवटा बनाए, बनाउँदै बनाएपछि यिनले दशा निम्त्याउँदै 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 ल्याएर ती जम्मै बेकममा भएर अनि यी सबै जम्मैजना खैँचडी बजाउने, ओली नाच्ने, नाच्दा नाच्दै नाच्दा नाच्दै यसलाई के भयो त भन्ने चाहिने यो मूर्खतामा हिजो
हो। अब तपाईँ त लामो राजनीतिक विरासतबाट गुज्रेर आएको मान्छे।
एकदम हो
जेनजीले आन्दोलन घोषणा गरे, जेनजीले भदौ 23 गतेदेखि आन्दोलन भनेर पहिले नै घोषणा गरेका थिए।
होइन। त्यस कारण मैले
त्यो बेला केपी ओलीको विधान अधिवेशन चल्दै थियो गोदावरीमा, यो सनसनी भइसकेको थियो। त्यो आन्दोलनका पक्षधरलाई बोलाएर के हो बाबु हो, के हो नानी हो, तिमीहरूका माग भनेर वार्ता गर्नुपर्छ कि पर्दैन?
उसले त कहाँ फुर्ती दियो, केटाकेटीहरूले आन्दोलन गर्छन् क्या होइन, फेन्जी सेन्जी हो रे ऊहरू चाहिँ अर्को फटा बोल्यो फेरि त्यो महेश बस्नेत म एक चुड्कीमा के गरिदिन्छु त उडाइदिइहाल्छु नि, अर्को खैँचर लिएर नाच्ने, त्यो फेरि स्वास्नी मान्छे देख्ने नहुने खैँचर लिएर नाच्ने, फेरि अहिले भाषण गरेर आएछ भन्नु भएन होइन, काट्ने रे भन्छ।
जेनजी न फेन्जी भन्न थाले, काट्ने रे अहिले फेरि।
त्यो पाठकको मुद्दा परिरहेको छ भ्रूण हत्यामा, अब ल पुलिसले जागिदिएपछि अनि त्यो अहिले उसले थाहा पाउँछ हेर्नु अपराधी निस्किएका छन् बुझ्नु भएन। यिनीहरू निस्किएको कारण के हो थाहा छ तपाईँलाई?
के हो?
जब कस्टडीबाट अब मान्छेलाई गोली हान्नु पऱ्यो भने के गर्छ थाहा छ तपाईँलाई? पुलिस लिएर जान्छ, पुलिस लिएर गयो ल तपाईँहरूलाई केही पनि गर्दैन अब भाग्नुहोस् भनिसकेपछि अनि गोली ठोकिदिइहाल्ने, किनभने भाग्यो भनेर हेर्नुहोस्। त्यहाँ यिनीहरूलाई चल बनाउनु दिया हो बुझ्नुभयो त। यो जस्तो चाहिने अब चाहिने हामीले दसैँमा बोको काट्नुभन्दा पहिला सिँगार्छौँ कि, सिँगारेर अन्त माला साला लगाइसकेपछि अनि काट्छौँ नि, इसारा त्यही हो। अहिले ए बाबा के मान्छे टुलटुल हेरेर बसिरहेको छ यार, त्यत्र पैसाको हेप डलर भन्दा केही छैन दुनियाँ त ऐ फटाका दलाल, यी दलाल साला भइसक्यो, अब कार्यकर्ता होइन नि यो बुझ्नु, कुनै काङ्ग्रेसको कार्यकर्ता जम्मै दलाल, दलालहरूको हुङ्कार छ। अब के त भनेदेखि त होइन 75 जिल्लामा के त भने संविधान लिएर निस्क्यो, यी दलालले भने कसले मान्ने फेरि होइन, को चाहिँ निस्किँदो रहेछ?
फेरि खरानीबाट उठ्छौ।
अब चाहिँ शेरबहादुरजी माला लाएर डेरामा जाँदाखेरि ढुङ्गा हान्दो रहेछन् कि बाजा बजाउँदो रहेछन् बुझ्नुभयो नि। ओलीजी बाङ्गो औँला देखाउँदै अर्को औँला भाँच्दो रहेछन् कि के गर्दो रहेछन्?
भोलि त अनि विजय उत्सव जस्तो मनाउने रे नि त दसौँ हजार मान्छे ल्याएर महेश बस्नेतले।
अब हेर्नु कति आउँदो रहेछ अब त हो त भने। त्यस कारण गिद्ध मर्न खोजेपछि सहर पस्छ कि, त्यस यिनलाई तमास छ, तिनीहरू यत्रो मान्छे मारे हिंताबाद छैन, यत्रो रगतको खोलो भयो यिनलाई हिंताबाद छैन।
तपाईँले हेर्नु भएन, पुष्पकमल दाहाल प्रचण्डले खरानीमा आएर अब हामीले यो पार्टी कार्यालय भव्य बनाउँछौँ, फेरि तपाईँहरूकै सहयोगमा झन् राम्रो भव्य बनाउँछौँ, जलायौँ।
ए विदेशमा लिएर म बनाऊ भयो बनाउँछ अनि त्यो होइन भव्य
उनले त जिब्रो लटपट्टि के हामीले जलायौँ पनि जले पनि भनेर भनेपछि के हो कुरो खासमा?
होइन गरे त उसैले हो, ब्याकफायर भयो, जलायो, जलाउन लाग्यो उसैले, आफैलाई जलायो थाहा पाएन हेर्नुहोस्, उसले अर्कालाई जलाउन लाग्यो सुन हो होइन, जलायो पनि उसले अर्कालाई जलायो भने अर्काले आएर उसो जलाइदियो कि बुझ्नु भएन, त्यो भएको थियो।
हो, कुरो गम्भीर छ नि। मुख बोल्दाखेरि फ्याट्टा आयो क्या, जले पनि जलायो पनि। हो। अब जेनजीको आन्दोलनमा घुसपैठ कसले गर्यो? जस्तो
घोषोर जम्मै यिनीहरू थियो भने कति थिएन
भदौ, सुन्नु है, भदौ 23 गते माइती घरबाट जेनजीहरू आए, झोला बोकेका विद्यालय पोसाकमा
आए, उनीहरूले मिनिमाइज गरी एउटा ब्यारिकेड मात्रै राखेको थियो, हामीले जुलुस निकाल्दा 5-7 वटा हुन्थ्यो हेर्नुहोस्।
त्यो आए। आउँदाखेरि गोली चलाउनु पर्ने स्थिति नहुँदा हुँदै किन गोली चल्यो?
होइन तिन कुने सुन्नु न, त्यो तिन कुनेमा गोली चलाउनु पर्ने थियो, तिन कुने होइन, कस्तो कुरा गरेर तपाईँले, उसलाई त्यहीँबाट सोही आएको, जब कि त्यसलाई दसैँ कहाँ लाग्यो थाहा छ, राष्ट्रिय गान बजिराखेको धुन बजिराखेको ठाउँमा जब उसले अश्रु ग्यास बुझाउन थाल्यो नि, जब गोली के त भने 800 राउन्ड अश्रु ग्यास, 250 राउन्ड गोली, त्यहाँ कुनै आयो लागेको थियो, कुनै जुलुस सुरु भएको थियो, मञ्चबाट राष्ट्रिय धुन बज्दा बज्दै त्यसले गर्यो नि, त्यसलाई के त त्यहाँबाट सुरु बढ्यो अपराधीलाई, त्यहाँबाट सुरु गरेपछि सिधै सिद्धियो आफू हेर्नुहोस्, सिद्धिन नि यसरी सिद्धियो कि यो तरिकाले सिद्धिनु, यो त अहिले यसले त साइनाइड बिख खाएर मर्नुपर्छ।
किन निधारमा ताकी ताकी हान्यो? त्यो त अलि पुरानो भयो क्या। ल
एउटा नेतृत्वमा त्यत्रो वर्ष बसेका मान्छे केपी बा आज आएर के त हुने अपराध
सुन्नु भएन, उहाँले त शिवपुरीबाट बच्चाहरूलाई सन्देश पठाउनु भयो नि, बाबु नानी जेनजी छोराछोरी हो, म अलि जिद्दी छु, मेरो जिद्दीले गर्दा म यहाँसम्म पुगेको छु, प्रधानमन्त्री पनि भएँ, यदि म जिद्दी हुन्थेन भने म यो स्थितिमा आइपुग्थेन, मेरो जिद्दीले यस्तो भयो, म क्षमा प्रार्थी छु।
मेरो त भएन। होइन बाबा, तपाईँले डन सुने, मैले डन फिल्म हेर्नु भएको छैन, गर्ने अपराध गर्छ अनि हिरोले मार्न लागेपछि बाबा मलाई मैले जानिनँ भन्छ नि, अनि हिरो झन् दिन्छ नि।
सुन्नुभयो नि, यो पढ्नु भएको छ नि।
मैले भनेको थिएँ नि यो डन फिल्म चलेको छ, एउटा हिरो निस्क्यो, मैले भनेको छु एउटा हिरो निस्किँदा यसले चट्टाचट काट्छ भनेको थिएँ नि मैले। अब के त मुख देखाउन त्यत्रो पैसा, त्यत्रो डुङ्गो, त्यत्रो देश बर्बाद,
अब एउटा कुरा नि, त्यो आन्दोलन गयो, गोली चल्यो क्या, केपी ओलीलाई पनि आदेश होइन रे त्यो गोली चलाउने, निधारमा छानी छानी त्यहाँ घुसपैठ को भयो भने के जेनजी त ब्याग भइसकेको थियो दुईजना मर्दाखेरि
बेकार हो त्यहाँ। होइन, अब को अनि उसले किन चलायो सुरुमा?
त्यो। अनि हेर्नुहोस् त,
यानि अब हेर्नुहोस्, अब उसले के भने एम्बुलेन्समा आएर गरिहाल्ने, त्यो एम्बुलेन्स किन नउडायो त उसले?
त्यो संसद भवनभित्र तोडफोड गरेर गैँटी हानेर छिर्नेहरू को हुन् त? त्यो त जेनजी होइन नि, त्यहाँ तपाईँको अनेक थरी मान्छे छिरे भन्छ नि,
होइन बाबा, अनेक थरी कसैसँग नि यसले खुसी बनाएको थिएन कि है।
को घुसे के घुसपैठ गर्ने को हुन्?
अब त्यसको लागि त अब
कतिले दुर्गा प्रसाई भन्छन्, कतिले प्रचण्ड भन्छन्, कतिले रवि भन्छन्, कतिले काङ्ग्रेस भन्छन्, कतिले एमाले।
जे भने नि अब दुर्गा प्रसाईले गएर के गर्छ, जेएनजी आन्दोलनलाई के त, जेएनजी आन्दोलनलाई मैले साथ दिएँ भने उसले अब मेरो घरमा बाहिरपट्टि पुलिस घुम्न थाल्यो।
तपाईँको
अब किन भनेदेखि त यो दुर्गा प्रसाई म त एउटै, अनि दुर्गा प्रसाईको ब्रेनै खेमराज सेनाइ हो, र दुर्गा प्रसाई बोलेपछि त के हो त, एक दिन बिहानै भूतपूर्व मन्त्री आउनुभयो म कहाँ काङ्ग्रेसको, अनि आएर तपाईँ बाहिर ननिस्किनुहोस् है, तपाईँलाई के त तपाईँ हिँड्न थालेको थियो कि। त्यस कारणले कुरा के छ, अब को को हेर्नुहोस्, अब को को, तर को हो त ओली, जो जे होस् जम्मै ओली।
भने जेनजीको आन्दोलन होइन
त्यतापट्टि नजानुहोस् तपाईँ, भाँडमा जाओ जोसुको जम्मै ओली, ओलीका नकाब लाएर जम्मै जलाए, बुझ्नुभयो त? को त भन्दा त नजानुहोस्, को घुसपेट, तिनकुने ओलीले घुसपेट गर्नुभयो, तिनकुने चाहिँ घुसपेट होइन भन्नुहुन्थ्यो उहाँले त्यहाँ। त्यस कारण म के भन्छु भने ओलीको ओली हो र चाहिँ नि रमेश लेखक हो, र त्यो बेला गभर्मेन्टका जम्मै
यसको दोषी।
घुसपेट जम्मै यिनीहरूको।
अब 19 जना मरेपछि त्यो दिन राति गृहमन्त्री रमेश लेखकले राजीनामा दिए होइन, ठिक छ।
तपाईँ हेर्नु ती नै छ सबै,
19 गते राति गृहमन्त्री रमेश लेखक,
कत्रो घमण्ड छ, त्यत्रो मान्छे मारिसक्दाखेरि नि
19 गते राति रमेश लेखकले राजीनामा दिए। तपाईँले अघि भने जस्तो प्रदीप पौडेलले पनि त्यहाँ कुरा राखे, तर केपी ओली टसको मस भएनन्, उनी सामाजिक सञ्जाल खोल्न पनि तयार थिएनन् 19 जना मर्दासम्म पनि।
कहाँ होइन, कहाँ त्यो
सेनालाई पनि, पुलिसलाई पनि, गुप्तचरलाई पनि तिमीहरूको नेतृत्व बदल्छु, तिमीहरूले मलाई सहयोग गर्दैनौ भने उनले। तर अन्तिममा सेनाले राजीनामा नदिने भने सुरक्षा दिँदैन भनेपछि बल्ल उनी राजीनामा दिन बाध्य भए।
होइन।
किन यति हट?
अन्तिममा
ओलीको हटले त बर्बाद भयो नि, यति हटी किन?
उसले भन्दा नि सारा संसारै मेरो हो भन्दा कि, जस्तो हिरण्यकश्यपले भन्यो नि, मलाई कसैले सक्दैन भन्थ्यो नि हिरण्यकश्यपले, कतिसम्म भनेको थियो वरदान हुँदाखेरि दिनमा नमरौँ, रातमा नमरौँ, ए जमिनमा नमरौँ, पानीमा नमरौँ भन्दा भन्दै आएर काखा लिएर हान्थ्यो नि होइन।
जमिनमा नमरु, पानीमा नमरु,
हतियारले नमरौँ भने नङ्ग्राले त्यसरी मारेन, मान्छेले नमारोस्
मान्छेले नमारोस् भने आधा मान्छे आधा।
मारिदियो। त्यस्तै ओलीजीको पनि के भएको थियो भने म सेफ छु, तानाशाहले गर्ने त्यही हो, हिटलरले पनि त्यही भन्थ्यो, उसले अन्तिम आत्महत्या गर्यो। ओलीले त आत्महत्या गर्नुपर्छ। अब फेरि गर्छु, प्रचण्डले 18,000 मान्छे मारेर त्यो कुकुरले, त्यो नराधाम, त्यो रक्त पिपासु, त्यो फटाले के कोठाभरि पैसा राख्नु हो। मैले भने हो त्यहाँ एउटा लेडिज भन्थ्यो अलिअलि जलिराखेको थियो, लट्ठीले हाने त डङ्ग्रङ्गै पैसा के त, पैसै पैसा पो रहेछ भनेपछि अझै पनि उहाँ विदेशी सहायताबाट म यो भवन बनाउँछु, त्यो भवनमा त्यसलाई ती पोल्छन् अब। त्यस कारण जम्मै के त भने अति गर्नु हुँदैन। अति रूपवती सीता, अति गर्वेच रावण, अति दाने बलिर्वतो, अति सर्वत्र गइदम। त्यस कारण यो जे भयो ठिक भयो, जे हुन्छ ठिक हुन्छ। अब
तर आन्दोलन अलि अनौठो खालको देखियो कि नेताका घर त जल्दैन थियो नि, नेतामाथि आक्रमण त हुन्थेन नि।
अधुरो भयो हो, तर यस
काङ्ग्रेसको सभापति शेरबहादुर देउवा
त मैले भने सुन्नु न, यो यदुवंशी नाश भयो जस्तो नाश हुन्छ भनेको थिएँ नि मैले।
होइन, मैले अब
जुन सदनमा यिनीहरूको एक ल्यार्कल मुख छाड्न थाल्यो नि, जम्मै अपराधी हुन् भनेर मैले भनेको थिएँ नि। यदुवंशी नाश भयो जस्तो नाश हुन्छ नि यिनीहरू भनेपछि कसले जलाएको उसले उसको जलाइदियो, उसले सबै जले। हेर्नु त्यो त के भन्छ, केटाकेटीमा म स्कुल कलेजतिर पढ्थेँ, उसमा मेरो भानिज र म आइराखेको, कलेजबाट आइराखेको, उसलाई चाहिँ रातो दल्दैछन्, मलाई कालो दल्दैछन् मुखमा, उसमा चाहिँ फागु पूर्णिमा होलीमा, अनि उसलाई देखेर मलाई हाँदो रहेछ, म देखेर उसलाई हाँदो रहेछ, उसलाई मात्रै दल्यो भने टाने अब गएर ऐना हेरेर दुइटैले दलेको रहेछ कि।
किन ओलीमा
त्यहाँदेखि यी फटालाई के त भनेदेखि चाहिँ सत्ता बस्ने जेल छ नि, कलेक्टिभ भ्रष्टाचार गरे, अपराध पनि कति गरे भने सबै इन्डियाले देखाइराखेको छ नि। यतिमा यसले यता सारे, यता यता सारे अनुहारहरू नि तपाईँको नि, यसरी म्युजिकल चेयर चेराएर यिनीहरूले देश बनाउने होइन, यसले अपराधिक ग्याङ तयार गरेको थियो।
राजावादीको नि घुसपैठ भयो क्या है। तपाईँ राजावादीहरूले जो राजा
राजाबाजी त अटोमेटिक हुनै पर्यो नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ, कस्तो कुरा गर्नुहुन्छ? त्यो के तिन कुनेमा होइन, जुन तिन कुनेमा गोली हान्नेहरू चुप लाएर, गोली हान्नेको आफन्त चुप लाएर बस्यो त के कुरा गरे तपाईँले?
घुसपैठ गर्ने हो त भने
म त अहिले बुढो भएर मै जान्थेँ ढुङ्गा लिएर त्यो दिन। कस्तो कम अन्याय हो भन्नुहोस् त चाहिँ नि।
के गरे अब रे गणतन्त्र आएको रे तीन कुनिया किन गइस रे त भनेर लड्के त। ल भाषण गरेर ठाउँमा गएर समातेर हतगडी लगाइदिन्छ गाँठे। अनि मैले भनेको थिएँ, जुन दिन मैले भनेको थिएँ त्यो पनि तपाईँको कुनै युट्युबमा अब म जस्तो एउटा फ्रिडम फाइटरको हातमा हतगडी लाग्यो, गणतन्त्र सिद्धियो भनिदिएको थिएँ मैले। त्यही यिनीहरूले जम्मै निम्तियाको हेर्नुहोस्।
तर एउटा नि, तपाईँ काङ्ग्रेसमा लामो समय बस्नु पनि भयो, अहिले त काङ्ग्रेस छोडे भन्नुहुन्छ, मान्छे तपाईँ डेमोक्रेट नै हो।
होइन, मान्छे पत्याउँदैन। बिहान एकजना मित्र, तपाईँहरू किन एकजना मित्र, बिहान दुर्गाजीसँग कुरा भएको थियो, दुर्गा सुवेदीसँग मेरो, अनि हाँस्दै हुनुहुन्थ्यो। मैले कहिलेसम्म काङ्ग्रेस छोडेँ, मलाई पनि काङ्ग्रेसै भन्छन्। तपाईँ के त भने 2 वर्ष पछि तपाईँ त काङ्ग्रेसै भन्छन् सबैले, मान्छे त कस्तो हुन्छ छापा लागेपछि भनेर नि। हाम्रो काङ्ग्रेस कल्चर हो, रगतमा काङ्ग्रेस छ बाबा। अन्याय अत्याचारको विरोधमा मैले काङ्ग्रेस छोडेँ यही देखेर। त्यो अब यो लुटा ग्रुपको के मत्यारा हुन्छ भनेर न हो।
त्यही त
आज शानदार समय के त इज्जत त छ नि।
एउटा कुरा के, तपाईँ काङ्ग्रेसमै भावनाले यो प्रश्न तपाईँलाई सोद्धा एकदमै वाञ्छनीय हुन्छ। त्यत्रो केपीओलीले सामाजिक सञ्जाल बन्द गरे, 19 जना मान्छे मारे, काङ्ग्रेस नेतृत्व शेरबहादुरले गरेका छन्, शेरबहादुरले तत्काल सरकार छोड्ने निर्णय किन गरेनन्? मैले सुनेअनुसार रमेश लेखकहरू अनि महामन्त्रीहरू पदाधिकारीहरू त्यो 24 गते बिहानै शेरबहादुर कहाँ पुगेर 23 गते पुगेर यो आन्दोलन नगरौँ, यत्रो क्षति भइसक्यो, समर्थन फिर्ता लिनुहोस्, सरकारबाट फिर्ता लिउँ भन्दा एक दुई दिन थाम न, एक दुई दिन थाम भनेर फर्किया फर्कै थाम भन्दा भन्दै दिउँसो त आफैले चाहिँ थामिने, कुटाइ खाने, रक्त्याल्लै हुने स्थिति के हो यो कारण?
होइन, अब यसको क्लियर जब क्लियर गरौँ कुरा,
एकदम यो क्लियर, तपाईँ शेरबहादुरको साथी पनि भावनाले सोधेँ।
होइन यो कुरा क्लियर के गरिदिन्छु भनेदेखि चाहिँ जब भन्नु भएन कि कुरा के हुन्छ भनेदेखि चाहिँ एउटा मान्छे भन्नु भएन, एउटा मान्छे चाहिँ नि वैद्य पढेर आएछ भन्नु भएन कि वैद्य पढ्यो के के भयो, ठुलो विद्वान भएर के त आएछ। आइसकेपछि बाउ झन् विद्वान रहेछ, गुरुकुलबाट फर्किए भन्नु भएन कि। अनि सोधिएछ छोरालाई,
ए वैद्य पढेर आएको छोरालाई
छोरालाई होइन गुरुकुलबाट आएको छोरालाई सोध्यो।
बाउले
सोधेपछि तैँले चाहिँ नि पापको बाउको नाम के हो थाहा छ तँलाई?
पापको
त्यो त पढेको छैन। पापको बाउको नाम के हो भनेछ, त्यो पढेको छैन। ल यो गरेर आइज भनेपछि पापको बाउ पत्ता लगाउन हिँडेको थियो। अब फेरि गुरुकुल गयो, जाँदाखेरि बाटोमा एउटा बेस्या फेला पारेछ भन्नु भएन कुरा नि। अनि त्यसपछि त्यसले आज यहीँ बसौँ भने, अनि बसेपछि अब बेस्यासँग बस्न थाले 4-5 दिन। कहाँ जान लाग्यो भनेको म पापको बाउ चाहिने के त, पापको बाउ खोज्न जान लाग्यो भनिसकेपछि 5 दिनपछि म त जानु पर्यो भनिसकेपछि अनि खोज्दा त्यो त तैँले थाहा पाइनस् भन्छ बेस्याले। बेस्याले थाहा पाइनस्, के थाहा पाइस् भन्दा त ल पापको बाउको नाम लोभ, लोभले गर्दा मसँग सुतेँ नि, त्यसलाई लोभ लाग्यो मलाई देखेपछि, अनि पाप गरिस्, पापको बाउको नाम लोभ।
लोभ।
अब शेरबहादुर आइन कम्पनीलाई के भयो देखिहाल्नु कति पाप गरिरहेको छ भन्ने कुरा भन्नु भएन कि। अनि शेरबहादुरजी के धृतराष्ट्र भन्यो, धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो नि, मेरो छोरा हार्छन्, मेरो छोरा नालायक हुन्, मेरो छोरो दुर्योधन काम लाग्ने मान्छे होइन भन्ने कुरा थाहा थियो नि त। पाप गर्ने के लोभ भयो, अब तै पनि जितिहाल्छ कि भन्दा दुर्योधनको सर्वनाश भयो नि। त्यस कारणले एउटा मूर्ख अर्को थियो रवि लामिछाने, बल्ल त गृहमन्त्री भए, उसले के होकार गर्यो भने अब फाइल खोल्छु भन्छ, फाइल खोल्छु भन्छ। अब गृहमन्त्रीसँग फाइलै हुँदैन भए म गृहमन्त्री नभए मान्छेलाई थाहा छ। हेर्नु, गृहमन्त्री भने त त्यो चाहिँ नि अपराधको इम्प्लिमेन्टेसन गरिदिने, पुलिसले लेखेर पठाएका दुनियाँ गरेको अर्डर गर्ने गृह मन्त्रालय हो। अनि उहाँले ठुलो मान्छे भएर अब मैले फाइल खोल्न सुरु गरेँ भनिसकेपछि फाइल त खोल्न नहुने रहेछ आर्जु म्याडमको, ल अब त बर्बाद भयो भनिसकेपछि अनि आर्जु म्याडम गएर नत्र भने सबैभन्दा ठुलो दलले सरकार नबनाएर उसले ल सरकार जिम्मा लायो।
गिरिबन्धुको पाप र भुटानी शरणार्थीको पाप लोभमा परिणत हुँदा यस्तो भयो।
दुवै पापी सुन्नु न जो हो। त्यस कारणले अब कुरा के त भने अब मलाई त मार्ने भयो, अपराधीलाई डर हुन्छ नि, चोरको खुट्टा थुत भन्ने त हुन्छ। अनि चाहिँ ओलीलाई तुम चरणम, ओली कम चलायो त्यो बाङ्गो, त्यसको जति बाङ्गो औँला थियो त्यसको दिमाग र मन पनि त्यस्तै बाङ्गो थियो। हेर्नुहोस्, त्यो बाङ्गोले के गर्यो भने अब आर्जुलाई खबरदार गर्न थाल्यो। हेर्नु, शेरबहादुरलाई मलाई तलमाथि गर्ने भने आर्जुको खोलिदिन्छु फाइल, अब आर्जुजीको देखिहाल्नुभयो कति कोठा पैसा रहेछ, कति सुन रहेछ, कति चाँदी रहेछ, होइन के थाहा त्यो सुन्नु न, अब त्यही भएर त भयो त्यस्तो मान्छेको देखिहाल्नुभयो तपाईँ होइन।
तपाईँलाई पनि थाहा होला नि कति थियो। तपाईँ त बिहादेखि नै औँठीदेखि नै जोडिनुहुन्छ त तपाईँ। हिराको औँठीको पैसा तिर्न नसक्ने मान्छेको त्यत्रो
यो त सुन, त्यो चाहिँ नभन्नु है, फेरि पैसा तिर्न सकिन्छ, त्यो चाहिँ हुँदैन है। र त्यस कारणले अब म औँठीको किनिदिने मान्छे बसाइ हेर्नुहोस् मेरो,
खिच्दै त भाइ यो
मेरो बसाइ हेर्नुहोस् न है, मान्छे सुन्नुहोस् न, मेरो बसाइ यता सुन्नु
म मरेको दाइ, म हाँसेर
है, मेरो बसाइ हेर्नुहोस्। म यी फटाहरूलाई म त यी फटाहरू त मेरो पजेरो जिपमा चढ्थेँ हेर्नुहोस्, हेर्नुहोस् मेरो गाडी मारुति हेर्नुहोस्। अनि खेमरा सेनाको घर खोज्दै आउँदा मेरो छिमेकीको ठुलो कम्पाउन्ड छ नि, त्यहाँ छिर्छ खेमरा सेनाको घर, त्यो होला उहाँ नि, मेरो घर हेर्नुहोस् भन्नुभयो त। त्यसैबाट तपाईँलाई के थाहा हुन्छ, थाहा हुन्छ चाहिँ नि। अहिले आएर त ओपन भइसक्यो नि। अनि गएपछि यसले के अरे त बाङ्गोलाई देखाउँदै यसो गर्ने खबरदार, त्यहाँ गएपछि आर्जुलाई भनिसकेपछि अनि यो दुर्योधन भयो साले अनि है होइन शेरबहादुर दुर्योधन भयो।
कसले दुर्योधन
अनि बेलुका आएपछि आर्जुले दिइहाल्ने खबरदार नि हेर्ने भनेपछि त्यो लाटोलाई के थाहा कि मेरो स्वास्नीले जम्मै देशैभरि भने थाहा छैन त्यसलाई।
पैसा पनि थाहा थिएन उनलाई, त्यहाँ पैसा छ,
त्यो बिचरा कठैबाट त्यो गाई प्राणी हेर्नु, त्यसलाई जाँड खान पाए पुग्यो हेर्नु। मैले राम्रो चिनेको छु नि यार, 4-5 वर्ष सँगै गरेँ मान्छे, त्यसलाई केही पनि थाहा छैन हेर्नुहोस्। त्यसलाई पिटाइ पनि मलाई यस्तो चिज आँसु नै आयो हेर्नुहोस्, त्यो सोझो मान्छे हो त्यो, बुझ्नु हो त। अनि भने कस्तो मिल्यो हेर्नुहोस् यहाँ कुरा।
त्यहाँ घरमा त्यति पैसा छ भन्ने
अब अर्को इतिहास बताउँछु म, हेर्नुहोस्। अब आज तपाईँले मेरो कुरा खोल्न लाग्नुभयो, हेर्नु कस्तो मिल्छ ठुलाले भने दुईवटा कुरा मिल्यो हेर्नुहोस्। म भन्नु, जब आर्जु राणासँग बिहा हुने भएपछि यो बिहा गर्नु कि नगर्नु कृष्णप्रसाद भट्टराई कहाँ के छ सोध्न गयो देउवा भट्टराईजीले के भन्नुभयो थाहा छ?
सोध्न गए देउवा।
हेर्नुहोस् शेरबहादुरजी, हामी राणाहरूलाई बिहा गर्न हामी धान्न सक्दैनौँ, उनीहरू स्ट्यान्डर्ड हुन्छन्, हाम्रो बसाइ ल्याङफ्याङे छ, हामीहरू सिम्पल मान्छेहरू छौँ, हामी राजनीति गर्ने मान्छे, त बिहा नगर तैँले दुःख पाउँछस्। बुढाले भने मेरो आँखा अघिल्तिर त्यो त हेऱ्यो नि, त्यो नमानेर त बिहा भयो नि, बिहा गर्यो, बिहा गरिसके त्यसलाई केही मतलब छैन, उसले जाँड खान पाएर दिउँसो जिन खान पाएपछि पुग्यो नि, दिउँसो जिन खाने, जिन खाएर सुत्ने, बिन्दास मान्छे तपाईँको कुराहरू हुँदैन कि उसलाई पुग्ने।
मानेनन् सधैँ सधैँ।
र उसले कहिले जिन्दगीमा सिरियस होमवर्क पनि गरेन, अलिकति चनाको भएपछि त्यो स्वास्नी नाङ्गै नाची भनिसकेपछि चुप्लाएर बस्छ देश चलाउने मान्छे। कति मान्छे आयो होला कतिको त्यो एउटा त्यो कुरा मिल्यो, सिद्धो नि शेरबहादुर। अर्को कुरा, जब रामचन्द्र पौडेल अहिलेको दुर्गा सुवेदी, सुशीला कार्कीको श्रीमान, प्रधानमन्त्रीको श्रीमान, म
अनि ऊ पनि भन्नुभएको थियो तपाईँले प्रदीप गिरी,
प्रदीप गिरी अहिले मरेको त्यो वार्तालापको एउटा सम्पादक एम शर्मा, हामी गफरो बसिरहेको थियौँ बाडेगाउँमा होइन, कहाँ बाडेगाउँको कुरा गर्ने, कुपन्डोलमा एउटा सानो कोठा थियो।
एम शर्मा बाडेगाउँमा।
अनि गरिसकेपछि बुझ्नुभयो प्रदीप बाबु भन्नुभयो कृष्णजीले, भर्खरै प्रधानमन्त्री खुस्किएर 2 महिना भएको थियो, बुझ्नुभयो प्रदीप बाबु, अरूलाई जम्मै तिमी भन्नुहुन्थ्यो, तर प्रदीपलाई चाहिँ तपाईँ भन्नुहुन्थ्यो उहाँले, है यो दुर्गा सुर्गा तिमी सबै होइन। अनि कुकुर मान्छे माथिल्लो पदमा पुगेपछि किन मेसेकार गर्छ भन्ने कुरा मैले थाहा पाएँ नि, मैले भनिसकेपछि के भयो, कस्तो थाहा पाउनुभयो कृष्णजी भनिसकेपछि, म जस्तो साधेकी मान्छेलाई नि हेर्नुहोस् त, बालुवाटार छोडेर आउँदा 7 दिन निद्रा लागेन यहाँ आउँदाखेरि, त्यसो भएर पो मान्छे मार्दो रहेछ यार भन्नुभयो उहाँले। हो र होइन होइन सुन्नु नि यहाँ।
ओलीले ठ्याक्कै दिएको थियो,
अनि भनेपछि त्यत्तिकैमा रामचन्द्र पौडेल के त ठ्याक्क आइपुग्यो है, आइपुग्यो कृष्णजी कृष्णजी भने हामी त गणतन्त्रमा जाने भयौँ नि भनेपछि नि उहाँले लोपा लाएर लोपा लाउनु भयो, ननभेज गाली गर्नुभयो, बेला भएको थिएन बाहुन, आफ्नो खुट्टा आफै भन्छ र हानिस्, ठुलो मान्छे होला टिक्दैनस्, हेर्नुहोस् अब
ठुलो मान्छे पनि भए।
टिक्दैनस्, सर्वनाश भयो के बाँकी र घरमा पनि जल्यो
तपाईँ यो भन्नुहुन्छ उनले शहीद हुनबाट नडराएर मैले संविधान जोगाएँ भन्दैछन्, शहीद हुनबाट पनि नडराएर मैले जोगाएँ।
होइन हो। अर्को मूर्ख जन्म्यो फेरि हेर्नु, होइन होइन यो जोगायो भने यो अर्को हेर्नुहोस् न, यो बिरबलको चाहिँ नि र अकबरको कथा छ कि एकपटक अकबरले बिरबललाई 3टा मूर्ख खोजेर ल्यायो भनेछन्, 3टा चारवटा मूर्ख भएपछि हिँड्यो पऱ्यो, बुझ्नु भएन कि हिँड्यो बिरबल मूर्ख खोज्न, मूर्ख खोज्न गएको त एउटा गुदपाक बोकेर हिँडेर आएको छ, बुझ्नुभयो त। त्यो गुदपाक कहाँ लान लाग्यो भने त पहिलो गएको स्वानी सुत्केरी भएर छोरा पाएछ, उसलाई पुर्याउनु लान्न गुदपाक भनेछ। ठिकै छ, यो मूर्ख साले महामूर्ख, त्यसलाई हिँड्छ सरकारले बोलाएको छ। अरिपर गइसकेपछि गरामाथि बसेछ र भारी बोकेछ आफूले, के गरिआयो भने गधाको लोड कम गरेर भनेपछि ल राजाले बोलाएको थियो, दुईवटा लिएर गयो, बुझ्नुभयो त। लिएर गइसकेपछि नि ल्याइ सरकार भन्यो, ल्याइ एउटा यो चाहिँ पहिला अस्पतालले गुतपाक लिएर जाने एउटा मूर्ख यो, गधामाथि भारी बोकेर गधाको लोड कमाउने अर्को मूर्ख यो, अनि खोइ त दुई ठाउँमा चाडा भन्ने एउटा मूर्ख खोज्न जाने म मूर्ख, अर्को मूर्ख खोज भन्ने सरकार मूर्ख, चार मूर्ख यहाँ छौँ। त्यस कारण संविधान बचाउने अनाधिकृत तवरले सुशीलालाई के गर्ने त प्रधानमन्त्री नियुक्ति गरेर शपथ खुवाउने, अनि उसले संविधान जगाउँछ भने हिँडिरहेको छ हेर्नु, अर्को मूर्ख हेर्नु, त्यो चाहिँ अकबरको पाँचौँ मूर्खमा त्यो मूर्ख पाउनु हो। त्यसमा अनाधिकृत काम गरिसक्यो उसले।
तर नेताको घरमा देखिएको पैसा छ नि, त्यसमा शेरबहादुर देउवाको घरमा अन्डरग्राउन्ड पैसा देखियो, तपाईँले त राम्रो चिन्नु भएको छ नि, अघि हिराको औँठीको चर्चा पनि भयो, पैसा त अकुत रहेछ, यो देउवालाई थाहा थिएन?
त्यसलाई थाहा थिएन, त्यसलाई विचार कठैबारी त्यसरी तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने त्यो त धेरै सोझो मान्छे हो हेर्नुहोस्, त्यसले त्यो थाहा पायो भने थाहा पाएर नि के गर्ने,
पक्का थाहा थिएन। अनि किन भागेन त? सबै भागे हेर्नुहोस् त, ती त श्रीमान श्रीमती टोयलेटमा लुकेर बसेको थियो अरे छिमेकीले पनि,
भागिसक्यो। त्यही मैले भनेको थिइनँ, सुन्नुहोस्, जब अपराध जब तपाईँ त्यो छिमेकीमा त्यो टोइलेटमा लुकेको चाहिँ होइन हेर्नु, त्यो छिमेकीले टोइलेटमा कसरी त्यो चाहिँ वाहियात, उसले छिमेकीले बाथरुममा गएको कसरी देख्यो भने
होइन हो रे, होइन झार्दाखेरि थाहा भइहाल्छ नि
बाथरुम, उसको बाथरुममा झार्दा गाउँले देख्ने गरी हाम्रो गाउँको बाथरुम हो कि बाहिर दिशा भन्ने जाने भयो भने तान्नेले बाथरुम पछि देखाएको थिएँ। त्यस कारणले जब उसले अपराध गर्दै गइसकेपछि अनि उसलाई के घमण्ड भयो भने सबैभन्दा बढी सुरक्षा कसलाई थियो त उसलाई थियो, शेरबहादुरलाई।
शेरबहादुरले।
र अर्को बढी सुरक्षा को थियो त ज्यानमारालाई थियो, प्रचण्डलाई, भन्नु भएन कि। अनि ढोक्क के हो अलिकति बिजुली पानी पनि दिनुभएको थियो होला, मलाई जिन खाने बानी थियो कि, मलाई सबै थाहा छ नि त, म पनि खान्थेँ है बसेर, अनि दिउँसो जिन खाने बानी थियो, उहाँ जिन सिन लिएर मेरो जम्मै गाडै गाड्छन् भन्नुभयो। तर अनि मैले बारम्बार तपाईँकै टिभीमा मैले युट्युबमा भनेको छु कि त गाडै गाड छ भनेर फुर्ती गर्नु पर्दैन, इन्दिरा गान्धीको मरण हेर है भनेको थिएँ मैले, भन्नु भएन कि।
हो
अब गाडले पनि गरेन, अनि म पौडिनु भयो।
हेर्नुहोस् त त्यो रक्ती मुसल 5 पटक प्रधानमन्त्री भएको, छैटौँको तयारीमा भएको, परराष्ट्र मन्त्री, छेउमा ऊर्जा मन्त्रीको घर
अनि उहाँलाई के त ल हेर्नु भनिसकेपछि हेर्नु कतिसम्म आक्रोश, त्यो शेरबहादुरलाई पिट्या चाहिँ सबैले चित्त दुखाए हेर्नु, भन्नु भएन कि।
हो। आर्जोले पुगेको छैन भन्छ, पुगेकै छैन।
आर्जोले त दाँतै फुकालिदिनु पर्ने, त्यो गाडीको आधी नै उ गर्न पर्ने, ताली बजाएछन् भने त्यसले कतिसम्म शोषण गरिसक्छ भनेपछि अनि गर्दाखेरि कुरा के हो त भने कुसङ्गतको सङ्गत गरेको
उनीसँग जोडिएको अब हिल्टन होटल किन्ने हुन् किन्या होइनन्, अब नाम जोडिँदा त्यो पनि छैन।
होइन। अब किनेको हो रहेछ नि त, किन त्यत्रो पैसा त्यहाँ रहेछ भनेपछि त्यो हिल्टन सिल्टन फिल्टन किनेन भने त्यो पैसा न त पत्ता लाग्दैन थियो नि त।
त्यो पैसा कहाँबाट आयो होला? स्रोत खोज्नु पर्दैन अब।
तपाईँको बाबा जम्मै बिक्रीमा थियो भने यसै यो घटना घटेको छ राजदूत बिक्रीमा, ठुल्ठुला संविधान आयोगका प्रतिनिधिहरू, पुलिसका आइजी साइजी बन्नेहरू जम्मै बिक्रीमा, पैसो नदिकन त एकजना सुन्नु हो बिचरा कठैभरि के, त्यही भएर एउटा राजा रोएछ अरे के, एउटा ज्योतिषी उ गर्न गएको, चिन्ह देखाउन गएको, सरकारहरूको दसौँ पुस्तालाई के त भूमि सम्पत्ति जोड्ने भाग्यमानी भनिसकेपछि दसौँ पुस्ता एघारौँ पुस्ता चाहिँ के खान्छ ज्योतिषी रोएछ अरे कि कुवा कुवा।
अनि मेरो छोराले के गरी खान्छ भन्नुहुन्छ त दुःख पो व्यक्त गर्नु।
त्यस्तै भने जस्तो उहाँलाई के भयो त अनि उत्ताउलो भयो हेर्नुहोस्। अनि के त शेरबहादुर चटी लाएर हिँड्या नदेखा भएर उहाँको जन्मस्थान अनि उहाँले दिन थाल्नु त्यो बानिया छैन, हरिकृष्ण बानिया कि यसलाई के राजेन्द्र बानियालाई मैले बुवा हजुरले दिएको बर्दिया पनि बेचेँ, होइन मैले उहाँको बेचेँ बर्दियाको, पोखराको जग्गा बेचेँ, काकाको जग्गा बेचेर मैले घर बना।
राम होइन राजेन्द्र बानिया बन्दुकले म शेरबहादुरको केही होइन भन्छ।
शेरबहादुरको के दाइजो आएको, दाइजो आएको कसरी आयो भन्ने कुरा उसले फेरि भरत जङ्गमले भन्छ फेरि यो कहाँबाट जन्मिया के भयो भनेर नि भनेपछि अब सबै खानदानी भयो हेर्नु, सबै खानदानी भएको थियो, एक से एक आमै यिनका छोराका
तर तपाईँको साथी हो, मन त दुख्यो होला नि तपाईँको शेरबहादुर।
होइन। शेरबहादुर सोझो मान्छे हो अहिले अनि सुत्नु किन सुत्नु, आफूले आफैले निम्त्याएको उसले होइन के आउनु खाइयो धेरै कस्तो कुरा तपाईँले भने नि।
त्यो दिन सुत्नुभयो तपाईँ मजाले? होइन झल्को आएन शेरबहादुरको अनुहार? सँगै बसेर कति जिन खानुभयो होला,
3 वर्षसम्म त म सँगै छु प्रधानमन्त्री होइन, लगातार त्यस्तो होइन, यस्तो छुट्टी भयो बेला खाइयो मजासँग बसेर, किस्ने नि खानुहुन्थ्यो है, उहाँलाई जिन मन पर्थ्यो, उहाँले उहाँको सिको गरेको थियो त्यो पटाले हेर्नु, तर उहाँ लिमिटमा खानुहुन्थ्यो है।
लगातार जिन खाइयो होइन 3 वर्ष। म धेरै खाने हो
होइन ऊ त नुहाउने नै नि मान्छे त
नहुने।
त्यस कारणले कुरा के छ
त्यो रक्ती मुसल हेर्नु त 5 पटक प्रधानमन्त्री, भला परराष्ट्र मन्त्री,
भएर के आयो त कि अब के हो त अन्तिमको हेर्नुहोस् त, हेर्नुहोस् हिटलरको मरण होइन, मरण भने के हो र त?
साँझ 8 बजेसम्म बाहिर
फिजिकल मरण र भौतिक मरण त भयो नि। फिजिकल डेथ हेर्नुहोस्, भौतिक मरण फिजिकल डेथ त भयो। अब त्यत्रा मान्छेको यत्र घिसारेर कोठाभरि पैसा
स्रोत त खोज्नु पर्ला नि, यो राज्यले खोज्थ्यो होला, सबै जलाएर फाल्थे झन् उन्मुक्ति भयो त्यो त।
स्रोत जति यी बाबा यी होइन, यी पनि को अब अर्को मूर्ख बाहुन सुशीलालाई के भन्ने हुनुहुन्थ्यो भने तैँले फाइल खोल्न नि पाउँदिनस्, फाइल खोल्न नि नपाउने भ्रष्टाचारको, यो आयोग पनि गठन गर्न नपाउने ल भनेपछि उठेर हिँडे होइन, यो बाँधेर म प्रधानमन्त्री हुन्न भनेर। त्यस कारण यिनीहरूले प्रत्येक अपराधीले अपराध लुकाउनु भनेर कोसिस गर्छ। तर त्यो अपराध
तर हेर्नु न, 46 सालमा 62 सालमा आन्दोलन भए नेताका घर जलाइएनन्, त्यति बेलाका मन्त्री प्रधानमन्त्रीका घर, अहिले त घरै जलाए, मान्छे जलाउने।
होइन, त्यति अन्याय भएको थियो नि त, होइन, त्यति अन्याय भएपछि उल्का गर्छ मान्छेले। हेर्नुहोस्,
तर सेनाले के हेरेर बस्यो त? सिंहदरबार आगो लाग्यो, सर्वोच्च आगो लाग्यो, अनि त्यसपछि राति 10 बजे मात्रै नियन्त्रणमा ल्यायो।
सेनाले पनि त्यसमा पनि होइन, त्यसमा यो त सुन्नुहोस् न, अब त्यो हाम्रो बाजेलाई त केही थाहा भएन,
बाजेले के गर्न सक्थ्यो र?
बाजेले के गर्न सक्छ जब आयो सुन्नुहोस्,
प्रधानमन्त्रीले सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन गरेपछि मात्रै बाजेले स्वीकृति दिने होइन र?
होइन त्यो पनि छैन, तुरुन्तै राष्ट्रपति शासन लागू गर्न सक्छ उसले, सुरक्षा परिषद। अब उनी भन्छन् कि मन्त्री परिषदले के त भने मलाई अधिकार दिनुपर्छ, अब मेरो इमर्जेन्सीमा के को मन्त्री परिषद?
अनि केपी ओलीले किन परिचालन गरेनन् सेना?
होइन, उसलाई त विश्वास थियो भने के जेठ 15 चैत 15ले उसलाई होइन चैत 15मा के त भने उसलाई विश्वास थियो होइन, त्यो गोली मलाई फर्किन्छ भने थाहा पाएन, तानाशाहले कहिले पनि त्यो सोध्दैन।
त्यत्रो जस्तै गोली हानेर नियन्त्रण गर्छु।
हेर्नुहोस्, त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा तपाईँलाई यो अहिले टेलर हो, हेर्नुहोस् होइन, यो टेलर हो, भयावह हुँदैछ
अझै बाँकी छ, कति मान्छे मार्ने?
होइन, मान्छे मर्नै पर्दैन, यिनलाई भेट झाल्ने चाहिँ अब मान्छे गोली चल्दैन अब,
तपाईँ कसरी हाल्नुहुन्छ भित्र? चैत 15 गते सुन्नु, फागुन 15 गते चुनाव घोषणा
होइन अब हेर्नुहोस्, अब तुरुन्तै हेर्नु सङ्कटकाल घोषणा हुन्छ
तुरुन्तै
तुरुन्तै, बुझ्नुभयो त? यी सङ्कटकाल घोषणा गर्ने बित्तिकै सबै प्यारालाइज हुन्छन् नि, प्रदेश सरकार यसो त्यसो अप्पर हाउस लोवर हाउस त्यो नगरी त क्रान्ति नै भएको छैन नि। अनि भइसकेपछि अब यिनीहरूलाई भटाभट अनि जेल हालिन्छ, जेल हाल्छ। अनि हालिसके
हामी जेल हाल्छौँ हामी भन्नुभयो त, कसले हाल्छ त?
हामीले होइन भने सङ्कटकाल जल लाउँछ, त्यो आर्मीलाई हाल्छ नि, भन्नु भएन कि? अनि हालिस आर्मी चुप लाएर बसेको छ, आर्मीले जुम्मा लगाइसक्यो भन्नु भएको छ।
लाएन र? सुशीला कार्कीलाई किन प्रधानमन्त्री बनायो त?
होइन, प्रधानमन्त्री बनाउनु त एउटा राख्नु परेन प्रधानमन्त्री बनाएर, त्यसमा पनि ठुलो षड्यन्त्र छ हेर्नुहोस्। र त्यस कारण अनि अन्तरिम सरकार हुन्छ र सबैले अब बुझिसक्यो। के बुझ्यो भनेपछि यो देशमा राष्ट्र संस्था चाहिन्छ, राष्ट्र संस्था बिना यस्तो हुँदो रहेछ, स्थायित्व हुँदो रहेछ भन्ने भइसकेपछि अब यिनीहरू यहाँ तपाईँलाई भनिदिन्छु राष्ट्र संस्था पुनर्बहाली हुन्छ।
तपाईँले भन्नुभयो ठिक छ, राज संस्था पुनर्बहाली हुने भए त्यो बेला आर्मीले गर्न सक्थ्यो, किन गरेन? त्यो बेला संविधान ध्वस्त पार्न आर्मीलाई त्यो अधिकार थियो,
होइन, त्यसमा अर्को कुरा म भन्नु, अब म भन्नु त्यो भन्नु किन गरेन तपाईँलाई थाहा छ?
किन गरेन?
राजा ज्ञानेन्द्र प्रचण्ड होइन, राजा ज्ञानेन्द्र ओली होइन, राजा ज्ञानेन्द्रलाई खुर्क लिएर आएर सेनाले राखिदिए भए के हुन्थ्यो?
त्यही त भने मैले
सुन्नु न, के हुन्थ्यो? राजा ज्ञानेन्द्रले कु गरायो भन्ने हुन्थ्यो, राजा ज्ञानेन्द्रले मान्छे मर्न लगायो उसको मान्छे भन्ने हुन्थ्यो, कालो दाग लाग्थ्यो। र त्यस कारणले चाहिँ ताती खाउँ दधी भरौँ त्यो संस्थाले गर्दैन। र त्यस कारणले प्रोसेसले के त अब यिनीहरू भित्र हालिसकेपछि अनि अन्त तुरुन्त अब हेर्नुहोस् न, भोलि तपाईँ होइन भोलि उठ्दा अर्कै भइसकेको देख्नुहुन्छ।
भित्र कहिले सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई सोध्न खोजेँ, जस्तो त्यत्रो 19 जना पहिलो दिन मरे, अहिले 74-75 पुगिसक्यो, अझै कङ्कालहरू होइन।
अब गोली चलेर मान्छे मर्दैन।
मैले तपाईँलाई सोधेको कुरो यसको जिम्मेवारी त ओली, रमेश लेखक, आइजिपी, सिडिओले लिनु, खै त जेल हाले, जनताले आँटलाई राहतमा त परिणत गर्छ, पहिलो काम यो गर्नु पर्यो।
अनि होइन भने अब जेल जान्छन् भने त्यही भन्दैछु तपाईँ
कहिले जान्छन्? महेश बस्नेतको हुङ्कार देख्नु भएन?
होइन, त्यो हो त, बुझ्नु भएन। त्यस कारणले चाहिँ अब चिल्ली राखेको छ, करेर राखेको छ उसलाई होइन।
खरानीबाट उठ्छौँ भनेर दलहरू आइसके, प्रचण्डले चुनावको तयारीकोमा लाग भने
खरा होइन के होइन, तपाईँले तपाईँकै आँखाले देख्नुहुन्छ खरानीबाट को को उठ्दो रहेछ, को को उठ्दो रहेछ भनेर नि। त्यस कारणले अब गेम सुरु भएको छ, अब गेम सुरु हुन्छ, बुझ्नु भएन कि? अब यिनीहरूका बैङ्क खाताहरू जम्मै रोका भइसकेका छन् है कि, मालपोत रोका हुन्छ, बैङ्क खाता रोका हुन्छ, यिनीहरूको पासपोर्ट सिज हुन्छ, बुझ्नु भएन?
होइन। जनताले के खोजेको थियो भने सुशीला कार्कीको
होइन, यिनीहरूलाई के त एउटा उपयोग त चाहियो नि त, भ्याकुम त क्लियर गर्नु पर्यो।
होइन, सुशीला कार्कीको पहिलो कदम के?
सुशीला कार्कीको कदम भने सुशीला कार्की जस्तो प्रधान न्यायाधीश भइसकेका मान्छे इलिगल तरिकाले भित्र आउँथ्यो नि त, के गर्नु नगर्ने भए
त्यसो भए ओली, रमेश लेखक, सिडिओ, प्रहरीको आइजिपीलाई खै जेल हाले, खोइ त्यत्रो रगतको गोली खेल्नेलाई,
यी सबैको छन्। ए बाबा, त्यसको लागि त कानुन होइन, त्यसको लागि त अन्तरिम संविधान त बनाउनु पर्यो नि त, बिना कानुन फेरि अदालत छोडिदिइहाल्छ नि त।
अनि भ्रष्टाचारले कारवाही गरे, खोइ यत्रो घर घरमा पैसा छन्।
होइन, यता सुन्नु न, जब सङ्कटकाल लागू नगरिकन त्यो गर्नै पाइँदैन कि। त्यसमा अब के हुन्छ, त्यो पनि टेलर हो, टेलर सिद्धियो।
अब चुनाव हुँदैन फागुन 21मा।
कहाँ तपाईँ पनि खाली फेरि चाहिने भने त्यो त के छ भन्नुहुन्छ भने त्यो प्रक्रिया हो। संविधानमा के छ भने सदनलाई चाहिँ नि सदन बन्द गर्दाखेरि के गर्नुपर्छ त, चुनावको म्याद तोक्नुपर्छ कि पुरानै संविधानमा उठ्दैन अब भइराखे हो।
त्यही त संविधान त अनुसार काम भइरहेछ नि, 61(4 अनुसार शपथ खाने।
अब ऊ आइन हेर्नुहोस्, एक त त्यो बाहुनले त्यो शपथ गराउनै हुँदैन थियो र उनी आइन। अब के हुन्छ त, अन्तरिम संविधान बन्छ, बुझ्नु भएन कि, सङ्कटकाल लाग्छ, यी सबै के गर्छन् त तपाईँ देख्न पाउनुहुन्छ, हतार नगर्नुहोस्, सबै देख्नुहुन्छ तपाईँले नि।
तपाईँले के को आधारमा भन्नुभएको छ यो? के को आधार?
मेरो अनुभवको आधारमा भनेको छु, प्रत्येक क्रान्तिमा त्यही हुन्छ।
अनि यो व्यवस्था जोग्यो, संविधान जोग्यो भन्नेहरू एकातिर छन्, खरानीबाट उठ्छौ भन्ने छन्, दलहरू आए चलमलाइसके।
जोगिएन, अब जोगिएन, जोगिएन, ल ल यही व्यवस्था जोग्यो भने मैले राजनीति छोडिदिन भएन है। यिनीहरू त गइगयो नि। उयो एउटाको बाउ चाहिँ के भयो थाहा छ, हलो जोत्दा जोत्दै लडेर मरेछ गाउँमा, हलो जोत्दा लडेछ, अनि छोरो चाहिँ खाजा लिएर गएको, बाउ छैन। अनि आमालाई भनेछ कि त्यो हलो जोत्नेको नाम त्यो समातिको अनौ भन्छ नि, उसले भन्नु जाने बा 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 पनि छैन, बाको समात्ने पनि छैन आमा भनेछ कि त्यो हलोको अनौ नै लिएर बिचरा मरेछ कि लडेर। त्यस कारण बा बा आमा आमा बा पनि छैन, बाको समात्ने पनि छैन भनेको चाहिँ यिनका केही पनि रहँदैन। र यिनले नसोच्नु ती 46 सालका अपदस्थ मान्छेहरू सरकारमा आज यस्तै उसले धुलोबाट उठ्छु भनेको छ, उसले ख्याल ख्याल गरेको छ।
नयाँ पार्टी कार्यालय तपाईँहरूको सहयोगमा झन् राम्रो बनाउँछु।
त्यो 46 सालका त केही नै गरेको थिएन, यत्रो मान्छे नि मारेको थिएन, केही नै गरेको थिएन, अलि हामीलाई जेल सेल हालेको केही नै गरेको थिएन। त्यस कारण दिल्लीमा त्यत्रो उल्का कृषक आन्दोलन भएर लाल किल्लामा त्यत्रो के त भनेदेखि चाहिँ झन्डै उनीहरूको झन्डा राखेर गोली हान्ने त, त्यो हो प्रजातन्त्र भने, त्यो हो गणतन्त्र लोकतन्त्र भनेको। यहाँ विद्यार्थीलाई गोली हान्ने अनि विद्यार्थी
राजावादी घुसपैठ भइदियो नि त।
राजा भइहाल्छ भने भन्नु, प्रत्येक शत्रुसँग लड्ने शत्रु पनि मित्र हुन्छ भन्नु हो त राजनीतिमा। मैले ताली बजाएँ नि, जाऊ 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 भनेर अटोमेटिक हुन्छ नि, किन मलाई कम रिस छ, मलाई हतगडी लगाएको, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नि त्यो उठी उठी 3 घन्टा बयान लिएको, चाहिँदो नचाहिँदो प्रश्न सोधे, मलाई कम रिस उठ्यो होला त,
भनेपछि सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21मा चुनाव गर्न सक्दैन।
गर्दै गर्दैन, कस्तो भ्याउँदै भ्याउँदैन।
अनि उनलाई मुद्दा हालेर असंवैधानिक भनेर मुद्दा हालेर निकालिदिइहाल्छन् नि।
यिनीहरूको के डिमान्ड छ एनजिओको प्रत्येक,
अब
अनि कति तागत हेरौँ त, कसले निकाल्दो रहेछ होइन।
गर्छन् के त यिनले?
अब के गर्छ त, होइन होइन अन्तरिम सरकार पावर तपाईँले सुन्नु, यता पनि नजाइदिनु बाबा होइन, उहाँले त भइहाल्नु भने त असाध्यै जुक्ति लाउनु भयो कि, बुझ्नु भएन कि, म त चाहिँ डराइन, म त घ्याम्पा मात्रै लुक्या हुँ भनेछ कि।
चुनाव पनि नगर्ने यिनको जिम्मे। रामचन्द्र पौडेलले भने सुन्नु होइन, रामचन्द्र पौडेलले बडो जुक्ति लाएर संविधान जोगाए, जुक्ति लाउनु भयो उहाँले। किशोर नेपालले स्ट्याटस लेखा त देख्नुभयो होला नि त,
होइन, किशोर नेपालजीले लेख्नुभयो, बरु ज्यान उसले भन्यो कि किशोर नेपाललाई फोन गरेन होला, किशोर नेपाल पनि मेरो मिल्ने नै साथी हो होइन, होइन हो भन्छ।
सोध्नु होला नि के रहेछ खास यो।
मैले ए बाबा कति पर्सेन्ट फिल्टर गर्ने भन्ने पनि विचार गर्नुपर्छ नि है। किशोरजी हामीहरू सँगै हौँ किन,
तर मान्छेले गम्भीर कानेर मानिरहेछन् भने दलाई लामाको बधाई आयो है, अनि दलाई लामा
त्यसमा केही छ, सबै जोरमा जुर्मुरा छन्।
अमेरिकाको पनि यसमा समर्थन देखियो होइन,
होइन होइन, यहाँ परि आउँदाखेरि के हुनसक्छ, जस्तो बङ्गलादेशमा अहिले ऊ गऱ्यो नि आइसक्यो भएपछि होइन, यहाँ युक्रेन नहोला भन्नु छैन, कसले निम्त्या त ओली भने, कसले जलायो त ओलीले, म त त्यसो भन्छु त।
अमेरिकी सेना आइसक्यो होइन, यहाँ पनि स्टाइल त्यही छ।
त्यो राजा जुलुस कसले निकाल्यो? ओलीले, प्रचण्डले। कसले जलायो? प्रचण्डले जलायो। तपाईँ कहाँ त घुसपेट भयो, प्रचण्डले जलायो हो त, सबै यिनले जलाएको हो त, यिनले निकाले हो।
अहिले सिंहदरबार सर्वोच्च, अनि रवि जेलबाट निस्के, के हो त्यो? त्यहाँनिर जेलका कैदीहरू हेर्नुहोस् त,
अब ऊ फस्यो नि, अपराधी अपराधी नै हो भन्ने कुरा। अनि उहाँले भत्तनपति भ्याउनु हो, फेरि गृह सचिवको सही गरे।
डुप्लिकेट रहेछ।
कस्तो कुरा, सर्वोच्चको निर्णय गृह सचिवको तागत छ सही गरेर दिनलाई।
एउटा बुझ्न नसकेको कुरो, कहिले
अब त्यो 14,000 कैदी भगामा ऊ अपर्छ अब फेरि अर्को
यो
त्यसो दशा भने बाजा बजार आउँदैन कि।
कहिले नजले सर्वोच्च र सिंहदरबार किन जल्यो?
त्यस कारणले होइन, त्यस कारणले हाम्रो गाउँघरमा भन्छन् कि जल्दो बल्दो मान्छे मऱ्यो भने है छोटो दिनको रहेछ गाँठे भने, त्यस्तै त्यो रवि पनि छोटो दिनको रहेछ बिचरा, त्यसलाई गृहमन्त्री बन्नु पनि त्यसले अब गोता खान्छ हेर्नुहोस्।
अब यो सर्वोच्च र सिंहदरबार कहिले नजले यसपालि किन जल्यो? सेना ठुलो ठुलो किन हेऱ्यो भने?
अब ती होइन भने यी जम्मै यिनको काम त प्रचण्डको काम नि, त्यहाँ त अपराधीको त फाइल छ नि, उसलाई पौडिनु भनेको छ, सुन्नु न अग्नि सापकोटालाई भनेको छ, ऊ त पेन्डिङ बसिएन थियो।
बाफ्रे।
अब नयाँ गभर्मेन्ट जम्मै झिक्छ, अनि अपराधी भयो त्यसो भएर थाहा हुन्छ नि कसले जलायो भनेर।
उनीहरू एक क्याडेट छ त माओवादीकै।
प्रचण्ड र माधव सार्वजनिक भइसके, केपी ओली आउन्नन्, मलाई सुरक्षा चाहियो भन्छन् रे, होइन?
ऊ धेरै बाटो छ नि त, ऊ बाटो छ, ऊ त्यति मूर्ख छैन नि त्यो त।
शेरबहादुर कता उपचार गर्दैछन्
कहिलेकाहीँ चिप ल्याए मात्रै हो बिचरा, कहिलेकाहीँ पाइलट ओभर स्मार्ट भएर जाँदा ठोक्छ नि प्लेन, अनि पाइलट पनि मर्छ भए मात्रै हो त्यो। त्यो त चलाक मान्छे हो नि त्यो त।
ओली। यिनीहरू जेलमा भेटिनु पर्ने, जनताले जेलमा खोजेका थिए, तर आर्मीले सुरक्षा दिएर राखेको छ।
मैले खोज्छन् भने होइन राख्नु पऱ्यो नि त, मारिदियो भने त के अरे त, जनताले मार्छ भनेर राखे हो सुरक्षा।
हेर्नु त, जेलमा हेर्न चाहन्छन् कि जनताले?
जान्छ भने के तपाईँ के स्याउ लिएर जानुहुन्छ? अपराधी हुँ कि नै मर्या जेल गएको जस्तै भयो, बरु जेल जान्छ।
सुशीला कार्कीले नै गर्छिन् यो सबै
सबै सुशीलाले गर्छिन्।
भने राजा किन चाहियो त? राजा किन चाहियो त?
तेरिका राजा के जुङ्गी भएर आउँछ राजा? अब जुङ्गी राजा काम छैन नि।
आज अन्तर्वार्ता हो कि रमाइलो बुझ्नै सकेन, साह्रै रमाइलो गर्नुभयो तपाईँले त।
अब जे हो तपाईँ जे है, तपाईँ जे सोध्दै जानु, मैले भन्दै गएँ।
मलाई सबैभन्दा मजा चाहिँ मेरो हालत हेर्नुहोस् यहाँ, तपाईँ हिराको औँठी किनिदिनेको हालत, अनि हिराको औँठी किनी मागेर बिहा गर्नेको त देखिसक्यो जनताले, होइन?
हो हो जनताले हो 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 होइन, त्यो पनि होइन।
किन्नेवालाको चाहिँ देखाउनु पर्छ, जसले पैसा नि फिर्ता पाउनु भएन, होइन?
फेरि हाम्रो त्यहाँ पैसा फिर्ता गर्ने भने हो, त्यो कस्तो कुरा हो, त्यहीबाट सुरु भयो।
के हो त त्यो? होइन, मैले त्यो पनि भनेन, किन्ने त हो नि। पहिलो अन्तर्वार्ता त्यही हो मेरो, होइन?
त्यस कारण कुरा के छ भन्नुहुन्छ भने तर अब शेरबहादुर यसरी हिँड्छु, म यसरी हिँड्छु नि त, यसरी
पैसा त्यत्रो रास रहेछ हेर्नु त। शेरबहादुर आएपछि भेट्न जानुहुन्छ?
जान्नु त्यो फटालाई होइन, जे होस् न सिधै नि कुरा नि होइन।
साथी त हो नि, नजाने?
कस्तो कुरा, बाउ त बौराएपछि लगेर चाहिने हदेड बाँधेर राखिदिन्छन्, बाउ भनेर हुन्छ र?
भेट्दै नभेट्ने।
किन भेट्नु त्यस्तो फटा? त्यस देश लुट्छ फटा, 5-5 पद प्रधान ठिकै छ होला।
ओलीकोमा पैसा चाहिँ रहेन रहेछ है, सुनको हात्ती रहेछ बरु।
कहाँ तपाईँको सुनको हातीदेखि लिएर डलरै डलर नि, कस्तो कुरा होइन भने उसका देखा एक एक हेरिरहेको छु मैले पैसा कहाँ पुस्तकालय पैसै पैसा थियो तपाईँ छान्नुहोस् कुरा है।
प्रचण्डकोमा हो त्यो। ओलीको त पुस्तकालय मात्रै जल्यो, पुस्तक मात्रै, किताब मात्रै रहेछन् भन्छ त।
त्यस कारण उसले बिचरा त्यसमा चाहिँ नाङ्गो भयो कि सबैभन्दा ठुलो कुरा के त भने त्यति भइसक्दा पनि केही पनि नपा भए चाहिँ अनि के त साम्फेती हुन्थ्यो मान्छेहरूलाई।
यस्तो है अचम्म।
अनि देशले
यिनीहरू चुनाव लडेर यिनी दोस्रो तेस्रो तहका नेताहरू आयो भने अब सम्भव छैन, पहिलो तहका नेताहरू नआउने।
हे यिनका नाम लिँदा होइन, यिनका नाम लिँदा यिनले ढुङ्गा खाएनन् भने नि
पूर्णबहादुर खड्का चिन्नुहुन्छ नि,
हत्तेरी मेरो मिल्ने मान्छे हो होइन।
अनि उहाँले त अनि यस्तो बेला देउवालाई नेतृत्वबाट हटाएर यस्तो ढलेको,
उहाँ पनि होइन, अब उहाँलाई अहिले आयो भने राम्रो भइहाल्छ नि त, उहाँलाई शुभकामना छ। म बेलुका फोन गर्न पूर्ण छ मसँग होइन।
उहाँले शेरबहादुरलाई हटाउने होइन भनिरहनु भएको छ।
होइन त उहाँको के भेस्टेड होला नि, उहाँ पनि दुधले धुवा हुनु भएन
अनि ओलीले ज्यान जाला म अध्यक्ष छोड्दैन भनिरहेछन्, अब प्रचण्डले भने छोड्दैनन्।
होइन, किन छोड्नु अब त्यो होइन, त्यो अब त्यो अध्यक्ष कोही बन्दै बन्दैन किन छोड्नु त?
उही त हो नि, के हो त यत्रो मान्छेमा पार्टी नै हुँदैन।
के को पार्टी हुन्छ? पार्टी त खाइहाल्यो नि, गणतन्त्र खायो भने
अब के हुन्छ त यो देशमा? के संविधान जिउँदैछ, राष्ट्रपति जिउँदैछन्, राष्ट्रिय सभा जिउँदैछ, प्रदेश जिउँदैछ।
फेरि तपाईँ त्यही जानुभयो बाबा, त्यो सबै चाँडै नै सिद्धिन्छ भने
त्यो त अनि कहाँ के को गालीले के मर्दैन भने जस्तो, तपाईँलाई चित्त बुझेन भनेर भयो र
होइन। मैले गाली होइन, मैले चित्त बुझाएन, मैले विश्लेषण गरेँ। क्रान्तिको इतिहासै यही हो, क्रान्ति पनि सबै सिद्धिन्छ।
सब सिद्धियो। राष्ट्र प्रमुख को त अब?
राष्ट्र प्रमुख त होला नि त कोही अब नि, न म त हुन्न, अर्को हुँदैन, तपाईँ हुनुहुन्न है।
जुङ्गे राजा,
जुगे राजा होला।
अघि
यो देशलाई यदि देश बचाउने हो भने म फ्रेङ्क भनिदिएँ ल, होइन जुगे राजा चाहिन्छ, सर्टेन अधिकार सहितको
जुङ्गे राजा चाहिन्छ र रहरले मात्रै पनि त भएन नि फेरि,
है, सर्टेन अधिकार सहितको राजा चाहिन्छ, राष्ट्र संस्था त्यसलाई नकार्न नहुने रहेछ भन्ने कुरो देखायो हेर्नुहोस्।
अरू उपाय छन्। यो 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 अनि अहिलेका मन्त्रीहरू हेर्नुहोस् त कस्ता राम्रा मन्त्री छन्। कुलमान घिसिङले सेवा सुविधा नलिने विद्युत प्राधिकरणको 22 अर्ब बगैँचा उठाउन निर्देशन दिए।
होइन
रामेश्वर खनाल त्यस्ता अर्थशास्त्री अब्बल, सेवा सुविधा नलिने ओमप्रकाश अर्याल अब्बल, बालेनका वकिल गर्ला नि त।
होइन होइन, अब हेर्नु नि त, अब नजन्मिया भर्खरै बच्चा जन्मिया छ यार, उनीहरूले पनि नराम्रो गरे, उनीहरू यसैकै जान्छन् नि, सिधीको कुरा।
अनि गरेका मान्छे
अब आउनेलाई एउटा राम्रो क्लियर होइन, राम्रो कुरा क्लियर के हो भनेदेखि चाहिँ अब देशको पैसा अन्यायपूर्वक खायो भने घर जल्दो रहेछ।
अब त सजिलो पो भयो त, जसलाई कुटाइ खानु पर्दैन।
अब नचाहेको तरिकाले अब सत्ताजनले पैसा ल्यायो भने स्वास्नीले सोध्ने भएन, कहाँ ल्याए श्रीमान यो पैसा, न मेरो घर पो जल्ने भयो कि।
श्रीमानले पनि ख्याल गर्नु पर्यो, पैसा कहाँबाट स्वास्नीले जम्मा गरिरहेछ
हजुर करेन्ट हान्ने भयो त्यो सरकारी पैसा त, त्यसो करेन्ट लगाइहाल्ने कि ल बार्छ त।
भने। तर राम्रो त भएन, त्यत्रो मान्छे मरे होइन
राम्रो त चाहिने क्रान्तिमा मर्छ न, तानाशाह कसरी बेपत्ता हुन्छ? कस्तो मसँग भाग्नु पऱ्यो हेर्नु त।
भने निकास
उहाँले अन्तिममा चाहिने उसलाई गर्नुभएछ सिएनसीलाई, होइन जसरी पनि यो बालुवाटार चाहिँ जोगाइदिनुहोस् बाबा भन्दाखेरि बालुवाटार जोगाउने होइन, तपाईँ राजीनामा दिने, म तपाईँ सुरक्षा तपाईँलाई म त्यहाँबाट भगाइदिन्छु भन्दाखेरि अनि ओली र श्रीमान श्रीमती त सुन्नु न कुरा, चढिहाल्यो हेलिकप्टर।
हेलिकप्टर चढेर भाग्ने भने ठिक, राजीनामा दिने,
अनि त्यो विष्णु पौडेल पनि त्यहीँ रहेछ कि अर्थमन्त्री, र अर्को के रहेछ दौडेर जाने सभामुख, दौडेर जाने के आदेश छैन।
सभामुख आदेश छैन,
अनि ती ढलै ढल भएका छन्, खोलै खोला
यस्तो स्थिति आयो है।
हो। देख्नुभयो तपाईँले एकदम राम्रो हुन्छ।
अब राम्रो हुन्छ,
90 सालमा भुइँचालो आइसकेपछि काठमाडौँ राम्रो भएको थियो अरे,
अब राम्रो हुन्छ।
अब राम्रो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई धन्यवाद।